150 जति मानिसहरू थिए। एकाएक बियरको बोतल र ढुङ्गाले आक्रमण सुरु भयो। बियरको बोतल र ढुङ्गाले आक्रमण सुरु भएपछि मेरो गाडीभन्दा अगाडि रहनुभएका मोटरसाइकलमा रहनुभएका साथीहरू अलिकति पछाडि सर्नुभयो। मैले देखेँ कि अब यिनले असाध्यै ठुलो आक्रमण गर्छन्। मैले अगाडि बढेर साथीहरू सबैलाई जे कामका लागि अगाडि बढायो त्यो गर्नुपर्छ। गाडी रोकेँ, म सिधै ढुङ्गा आइरहेछ, बोतलहरू आइरहेछ, लाग्न चाहिँ लागेन, सिधै उनीहरूको मुखैमा गएर उभिएँ। आधी घन्टासम्म एउटा आउँछ के अरे खाँबो उजाउँछ, तँलाई जान्छस्, कसरी जान्छस् भनेर, अर्को आउँछ बियरको बोतल टाउकोमाथि उजाउँछ, मैले ल कसरी हान्छस्, हेर्छु मैले पनि कसरी हान्छस् भनेर आधी घन्टासम्म सिधै त्यस किसिमको गर्दाखेरि मारामारीको स्थिति भयो।
सभामुखको माथि एउटा आरोप लागेको छ। त्यो आरोपको बारेमा हुन त त्यो आरोप मात्रै होला, त्यसको माथि छानबिन भएर हामीले एउटा निर्णय गर्नुपर्छ। निष्पक्ष किसिमले छानबिन होस्। उहाँको रेपको जुन चार्ज उहाँको माथि लागेको छ।
एक घन्टा पछाडि त्यो आक्रमणको स्थितिबाट त्यसपछि बहसको स्थितिमा पुगेपछि मात्रै अनि त्यो सब हात्तीमा के अरे बियरका बोतलहरू लाठोहरू बोकेर तस्विर सासुके आएको छ। त्यो एक घन्टापछि तस्विर खिच्ने पनि कसैको हिम्मत नहुने अवस्था थियो। पुलिसले त्यहाँ रोकेको छ, यतापट्टि ढुङ्गा मुढा लाठो हतियार बोक्ने मान्छेलाई रोकेको छैन। गृहमन्त्रीलाई फोन गर्ने, गृहमन्त्रीलाई फोन गरेँ, गृहमन्त्रीले फोन उठाउनु भएन। गृहमन्त्रीको स्वकीय सचिवसँग सम्पर्क भयो। गृहमन्त्रीको स्वकीय सचिवले के भन्छन्, सिडिओसँग समन्वय गरेर गर्नुहोला। पूर्व राज्य मन्त्रीज्यूहरू, वरिष्ठ पत्रकार मित्रहरू, सबैभन्दा पहिले म हार्दिक आभार व्यक्त गर्न चाहन्छु नेपाल प्रेस युनियन काठमाडौँ शाखालाई यो कार्यक्रमको आयोजना गर्नु अत्यन्त सान्दर्भिक विषयमा यो कार्यक्रम छ। मलाई आग्रह गर्नुभएको छ नकुलजीले कि सुरुमा तपाईँले तनहुँ घटना बारेमा पनि केही कुरा भनिदिनुहोस् र त्यसको राजनीतिक सन्दर्भ के हो त्यसबारेमा पनि केही कुरा राखिदिनुहोस् र चाँडै जाने भावनाले साथीहरूको मनमा हुन सक्ने जिज्ञासा बारेमा पनि तपाईँले आफै केही कुरा राखिदिनुहोस् भनेर अनुरोध गर्नुभएको छ। म त्यही गर्नेछु। सबैभन्दा पहिले म अलिकति डिस्क्रिप्टिभ हिसाबबाट तनहुँको घटना बारेमा कुरा गर्छु। मैले सबैभन्दा पहिले सञ्चार जगतलाई र आम रूपमा लोकतन्त्रवादी नागरिकलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु कि तनहुँको घटनाबारेमा एक मतले जसरी सबैले बलियो साथ यो घटना गलत भयो, यसरी नागरिकको स्वतन्त्रता हनन गर्न पाइँदैन भनेर जुन समर्थन देखाउनु भएको छ, त्यसले मलाई झन् बढी ढाडस मिलाएको छ। आउने दिनमा अझ बढी लोकतन्त्र र संविधान रक्षाका लागि अझ बढी हिम्मतका साथ काम गर्ने हौसला प्राप्त भएको छ। त्यो हौसला तपाईँहरू सबैले दिया हो, त्यसका लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अर्को कुरा, अघिल्लो दिन मलाई रामचन्द्र दाईले त्यो कार्यक्रममा जानु भन्नुभयो र त्यहाँबाट गाउँपालिका रिसिङ गाउँपालिकाको प्रमुखले कार्यक्रममा आउनुहोस् र गाविस भवनको शिलान्यास गरिदिनुहोस् भन्नुभयो। रिसिङ गाउँपालिका भने यस्तो गाउँपालिका हो जहाँ एउटा पनि अर्को पार्टीको मान्छे चुनाव जितेको छैन। गाससम्म पनि नेपाली काङ्ग्रेसको मान्छे मात्रै चुनाव जितेको छ। यतातर्फ रामचन्द्र दाईको के अरे तनहुँ भयो, रामचन्द्र दाईको निर्वाचन क्षेत्र होइन, शङ्कर भण्डारी चुनाव लड्नुभएको क्षेत्र हो। पारिपट्टि महामन्त्रीजीको नवलपरासी छ, सिमानामै पर्छ, खोलाले छुट्याएको छ, क्यारे डाँडाहरू छन्। रिसिङ गाउँपालिकामा मलाई आमन्त्रण गर्दाखेरि उहाँले मेरो लागि सबैभन्दा खुसीको कुरा पनि थियो। त्यसरी काङ्ग्रेस नै काङ्ग्रेस एउटा पनि अर्कोले समर्थन पाउन नसक्ने त्यत्रो बलियो गाउँपालिका नगरपालिका खोज्दाखेरि आज फेला पार्न सहज छैन। त्यस्तो गाउँपालिकामा आमन्त्रण कसैले गर्नु भनेको कुरा ठुलो कुरा थियो। कार्यक्रममा जाने अघिल्लो दिन मलाई एकाएक तनहुँ जिल्लाबाटै निर्वाचित प्रतिनिधि सभा सदस्य एकजनाले फोन गर्नुभयो, तपाईँ कार्यक्रममा नजानुहोस्, तपाईँ कार्यक्रम हुन सक्दैन। मैले उहाँलाई भने कि तपाईँहरू आफ्नो पार्टीको काम गर्नुहोस् मान्यज्यू, मलाई त्यहाँ जनताले 100% जनता के अरे जनप्रतिनिधिहरूले बसेर गरेको निर्णय गाउँपालिका भवन यो ठाउँमा गर्ने भनेर सबैजना 44 जनाको उपस्थितिमा 44 जनाले गरेको सर्वसम्मत निर्णय। यहाँ केन्द्रमा 2/3 धाक लगाउँछ ओली सरकार, केन्द्रमा दुई तिहाईलाई काम गर्न दिएन भन्छ। 100% जनप्रतिनिधि एका ठाउँमा भएको काम पनि केन्द्रको सरकार प्रायोजित रूपले त्यो कामलाई गर्न नदिने काममा लागेको छ। त्यो पनि बेग्लै सरकार हो, संविधानले दिएको अधिकार प्रयोग गर्ने सरकार हो। 100%को सरकारले काम गर्न नपाउने अनि दुई तिहाईको सरकारलाई काम गर्न दिएन भन्ने यिनीहरूसँग नैतिक अधिकार पनि छैन। उहाँले मलाई नजा भनेपछि भोलिपल्ट बिहान म पोखरा पुगेँ। पोखराबाट तनहुँ दमौली पुगेपछि अनि अलिकति कुरा आयो कि यहाँ बाटो बाटोमा रुख काटेर रुख ढालेर राखेका छन्, सबैतिर हाम्रो मानिसहरू कार्यक्रममा आउन चाहने मानिसहरूलाई बन्द गराइएछ, बाटोमा रुख काटेर। उही पुरानो माओवादी शैली, अहिले मिलिसकेको कम्युनिस्ट पार्टीले पुरानो माओवादी शैली झन् समातेको छ। हिजोको एमालेको सङ्गठनमा माओवादीको शैली थपिएर उहाँहरू प्रस्तुत हुनुभएको थियो। उहाँहरूले जान नदिने खालको परिस्थिति बनाउनु भएको छ, प्रशासन पुरै लागेको छ भन्ने लागेपछि मैले देखेँ कि मेरो स्वाभाविक कर्तव्य हो गृहमन्त्रीलाई फोन गर्ने। गृहमन्त्रीलाई फोन गरेँ, गृहमन्त्रीले फोन उठाउनु भएन। गृहमन्त्रीको स्वकीय सचिवसँग सम्पर्क भयो। गृहमन्त्रीको स्वकीय सचिवले के भन्छन्, सिडिओसँग समन्वय गरेर गर्नु होला भने मैले भने म कसैसँग समन्वय गर्दैन, मैले गृहमन्त्रीलाई जानकारी दिने हो, मैले जानकारी दिएँ, बाँकी कुरा मैले गर्ने हो। तपाईँहरूले राज्यमा कुनै पनि व्यक्तिको नागरिकको हिन्डुल गर्ने स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रता रक्षा हुन्छ हुँदैन, त्यसलाई म टेस्ट गर्छु, मेरो मुख्य कुरा त्यही नै हो भने। त्यस पछाडि सिडिओले जतासुकैबाट हाम्रो साथीहरूलाई खबर पठाउने, हामी भीमादमा खाना खानु बसेका थियौँ, कार्यक्रम सम्भव छैन, 7-8 ठाउँमा रुख ढालेको छ, कुनै हालतमा पनि उहाँ पुग्न सक्नुहुन्न भनेर। अनि अरूतिरबाट 3-4 ठाउँबाट 3-4तिरबाट आउन सक्ने ठाउँ हो त्यहाँ रिसिङमा, त्यहाँ आउने सबैलाई पनि बाटो बाटोमा रुख ढालेर रोकेको छ, जानै सकिन्न, कार्यक्रम हुँदैन, कुनै हालतमा कार्यक्रम हुँदैन भनेर भन्ने। बरु केही नभयो भने ती नगरपालिका प्रमुखले शिलान्यास गरे पनि हुन्छ र यहाँ अतिथि त त्यहाँ आउन सक्ने कुनै अवस्था छैन। मलाई साथीहरूले भन्नुभयो यो परिस्थिति छ भनेर। मैले भने यो सरकार कहाँसम्म नागरिक स्वतन्त्रतालाई मिच्ने काममा लाग्छ त्यसको पनि प्रशिक्षण गर्नु, परीक्षण गर्नु छ, म अगाडि बढ्दै जाने भने। हामीहरू 3 ठाउँमा रुख पन्छाएर अगाडि बढ्यौँ। रुख पन्छाएर अगाडि बढेपछि चौथो ठाउँमा पुगेपछि 150 जति मानिसहरू थिए। एकाएक बियरको बोतल र ढुङ्गाले आक्रमण सुरु भयो। बियरको बोतल र ढुङ्गाले आक्रमण सुरु भएपछि मेरो गाडीभन्दा अगाडि रहनुभएका मोटरसाइकलमा रहनुभएका साथीहरू अलिकति पछाडि सर्नुभयो। मैले देखेँ कि अब यिनले असाध्यै ठुलो आक्रमण गर्छन्। मैले अगाडि बढेर साथीहरू सबैलाई जे कामका लागि अगाडि बढायो त्यो गर्नुपर्छ। गाडी रोकेँ, म सिधै ढुङ्गा आइरहेछ, बोतलहरू आइरहेछ, लाग्न चाहिँ लागेन, सिधै उनीहरूको मुखेमा गएर उभिएँ। मुखेमा उभिएपछि आधी घन्टासम्म एउटा आउँछ के अरे खाँबो उजाउँछ, तँलाई जान्छस्, कसरी जान्छस् भनेर, अर्को आउँछ बियरको बोतल टाउकोमाथि उजाउँछ, मैले ल कसरी हान्छस्, हेर्छु मैले पनि कसरी हान्छस् भनेर आधी घन्टासम्म सिधै त्यस किसिमको गर्दाखेरि मारामारीको स्थिति भयो। अर्को आधी घन्टा बहस भयो, जान दिन्न भन्ने। मैले उहाँहरूलाई के भने भने हेर्नुहोस्, तपाईँहरू तल गाउँपालिका भवन भएको ठाउँमा जानुहुन्छ, जहाँ कार्यक्रम स्थल छ त्यहाँ जानुहुन्छ, हिँड्नुहोस्, म पनि जान्छु, त्यहाँ जाउँ, म सबैलाई चित्त बुझाएर शिलान्यास गर्छु। होइन मलाई रोक्नुहुन्छ भने म जसरी पनि जान्छु भने मैले आधी घन्टा अर्को बहस भएपछि अनि पहिलो एक घन्टा समाप्त भयो। पहिलो एक घन्टा समाप्त भएपछि जति तस्बिरहरू सामाजिक सञ्जालमा आम संसारमा आएको छ त्यो तस्बिरहरू चाहिँ एक घन्टा पछिको हो। एक घन्टा पछाडि त्यो आक्रमणको स्थितिबाट त्यसपछि बहसको स्थितिमा पुगेपछि मात्रै अनि त्यो सब हात्तीमा के अरे बियरका बोतलहरू लाठोहरू बोकेर तस्बिर सासुकै आएको छ। त्यो एक घन्टा पछि तस्बिर खिच्ने पनि कसैको हिम्मत नहुने अवस्था थियो। त्यो एक घन्टा पछिको स्थितिमा उहाँहरू के भन्दाखेरि तपाईँहरूलाई कुनै हालतमा जान दिन्न भने हामीहरू जान्छौँ। जनताले रोक्यो भन्छ, जनताले रोक्यो, जनता त तल छ नि त, तपाईँ कहाँको जनता हो? रिसिङको जनता हो भने रिसिङको जनता एक ठाउँमा जम्मा हो। म एउटा मान्छेलाई पनि चित्त नबुझ्दासम्म म शिलान्यास गर्दैन, तर कार्यक्रम स्थलमा जानुपर्छ भने जान दिन्नौ भन्नु उहाँले। जान दिन्नौ भने चाहिँ अर्को एक घन्टा त्यसै गरी बित्यो। अर्को एक घन्टा बितेपछि अब एउटा हेर्नुहोस् किनकि मनोविज्ञानको पनि कुरा हो। एउटा पहिले किन उहाँ उनको आक्रमणबाट के अरे जियो ज्यान जोगाउनु पर्ने स्थितिबाट तल पुलिस के गरेको छ, हामी 3-4 जना बाइकहरू सबैलाई पुलिसले तल रोकेको छ। हामीभन्दा 60-70 फिट पर हाम्रो साथीहरू रोकिनु भएको छ, पुलिसले त्यहाँ रोकेको छ। यतापट्टि ढुङ्गा मुढा लाठो हतियार बोक्ने मान्छेलाई रोकेको छैन, त्यो लिएर बसेका छन्। तिनका अगाडि म अनि हाम्रो नेता ध्रुव वाग्लेजी अनि जित प्रकाश आलेजी लगायत हामी 4-5 जना बाहेक अरू मान्छेलाई त्यहाँ आउन दिएको छैन। हामीहरू यो भिडलाई के भन्दाखेरि भिडसँग उभिएर बसेका छौँ। भने यसरी खबर सबैतिर गयो। हाम्रो वरिष्ठ नेता रामचन्द्र पौडेलले सिडिओलाई भनेको यही बदमासी गर्छौ, यही बदमासी गर्छौ भन्दाखेरि उनले यति यिनीहरूको नियोजित थियो कि आज जसरी पनि मिनेन्द्र रिजाललाई फर्काइदिनुहोस्, मिनेन्द्र रिजाललाई फर्काइदिनुहोस्, 2 दिन पछाडि तपाईँले नै आएर शिलान्यास गर्नुहोस्, म परिस्थिति त्यही किसिमको बनाउँछु, सर्वसम्मत बनाउँछु, कसैले विरोध गर्दैन, तपाईँलाई सम्मान गरेर के भन्दाखेरि तपाईँले शिलान्यास गर्ने हो। रामचन्द्र दाइले भन्नुभएको छ होइन, आज बोलाएका छन्, जनताले बोलाएको छ, जनता आइसक्यो न, गाउँपालिकाले बोलाएको छ, मिनेन्द्र अगाडि जाने हो भनेर। मैले पनि रामचन्द्र दाइलाई भने, रामचन्द्र दाइ म यहाँबाट पछाडि फर्किने होइन, किनभने यो परीक्षण गरिदिरहेको छु मैले। नेपालमा निर्वाध रूपमा हिन्डुल गर्न सक्ने स्वतन्त्रता छ कि छैन? अर्को सरकार तलको के अरे स्थानीय तहको सरकार जहाँ 100% जनप्रतिनिधि एउटा पक्षमा छन्, तिनले आफ्नो अधिकार प्रयोग गर्न सक्छन् सक्दैनन्? गाउँपालिकाको सर्वसम्मत निर्णय कार्यान्वयन हुन्छ कि हुँदैन? कि त्यसमा पनि माथिको केन्द्रको सरकारको जबरजस्तीका कारणले त्यो रोकिने हो? परीक्षण गर्न आवश्यक छ। त्यसैले मैले यो घटनाबारेमा पछि सबैतिरबाट साथीहरू आउनुभयो, उनीहरू 150को अगाडि हाम्रो 800-900 मान्छे आएपछि माथि डाँडा डाँडामा ढुङ्गा जम्मा गरेर हान्न बसेका मानिसहरूलाई डाँडाबाटै त्यस पछाडि उहाँ साथीहरूले प्रतिवाद गरेपछि डाँडा छोड्न बाध्य भए, तल आए। तल आएपछि हामीहरू भएको ठाउँमा जतासुकैबाट दुवैतिर पछि पुलिस थप्यो, लाजगालले पनि पुलिस थपेको छ, तर दुवैतर्फ हाम्रो असाध्यै ठुलो सङ्ख्यामा पार्टीका साथीहरू, आम नागरिक, आम जनता आएपछि रोक्न नसक्ने अवस्था भएपछि त्यो पुलिसले रोकेको पनि उ भयो, यिनीहरू त्यसै छोडेर भागेर हिँडे। आम नागरिक उभिएपछि यिनीसँग अर्को कुनै उपाय थिएन। हामीहरू अगाडि गयौँ, अगाडि गएपछि अर्को 3-4 ठाउँमा गएर रुख काटेर ढालेको छ, माथि ढुङ्गा लिएर र ढुङ्गाहरू राखेको छ। त्यो अवस्था हुँदाहुँदै पनि अन्तिम ठाउँमा पुग्यौँ, शिलान्यास गऱ्यौँ। शिलान्यास गरेर हामी फर्क्यौँ। म फर्किने बेलासम्म पनि, बोलेर फर्किने बेलासम्म पनि बाटा बाटामा रोकेको साथीहरू भर्खर आइपुग्दै हुन्थ्यो, कोही हिँडेर आउँदै हुन्थ्यो, कोही बसमा आइराख्नु भएको थियो, त्यो अवस्था थियो। त्यसै 6:30 बजे राति अनि त्यहाँबाट हामीहरू फर्क्यौँ। 9 बजे म पोखरा आइपुगेँ। अब घटनाको विवरण अलि लामै पनि भयो होला, घटनाको विवरण यति हो। अब मैले मूल कुरा के तपाईँहरूसँग गर्न चाहेको भन्दाखेरि अहिलेको सरकारले गर्न चाहेको छ, हामी सबै सचेत हुने बेला के छ भन्दा सरकार एउटा मात्रै राजनीतिक पार्टीले काम गर्न पाउने व्यवस्था बनाउन खोज्दैछ। कम्युनिस्ट पार्टी बाहेक अरू कसैका पनि गतिविधिहरू सञ्चालन गर्न पाइँदैन भनेर भने यो उनको भनाइबाट स्पष्ट छ। हिजो अरिङ्गाल भन्ने प्रधानमन्त्री आज के भन्दै हुन्छ, बाघ जसरी झम्टिन्छ भन्नुभएको छ। बाघ जसरी झम्टिने हिजोका मानिससँग झम्टिने होइन, उहाँ बाघ जसरी काङ्ग्रेसमाथि झम्टिने हो, बाघ जसरी लोकतन्त्रवादीमाथि झम्टिने हो भनेर प्रधानमन्त्रीले प्रायोजित रूपमा के भन्दाखेरि उहाँका कार्यकर्तालाई निर्देशन दिनुभएको छ। अर्को अध्यक्ष, त्यो पार्टीको अर्को अध्यक्ष के भन्छ, हामी स्याल होइनौँ सिंह हौँ, सिंहसँग लड्नेहरूले त्यही बिहोर्नुपर्छ भन्नुहुन्छ। स्याल र के अरे सिंह र बाघ भनेर बसेका दुईटा अध्यक्षले दिन खोजेको सन्देश के उहाँलाई थाहा छ यस्ता घटनामा आलोचित हुन्छ सरकारबाट, आलोचना मतलब छैन, तर मान्छेको मनमा त्रास हाल्न चाहनुहुन्छ, मान्छेको मनमा भय हाल्न चाहनुहुन्छ, भय पछाडि मान्छे अगाडि उभिँदैन भन्ने छ उहाँलाई। भयको राज स्थापना गर्ने यो सिस्टमेटिक प्रयत्न हो। यो प्रसङ्ग मेरो मात्रै प्रसङ्ग होइन, त्योभन्दा अगाडि जुनसुकै विचारधाराको हुन्, हाम्रोभन्दा फरक विचारधारा छ, हाम्रोभन्दा फरक विचारधारा छ, तर ज्ञानेन्द्र शाहीमाथिको आक्रमण के हो? यहाँ उहाँहरूले भने बाहेक अर्को विचार कसैले पनि बोल्न पाउँदैन भनेर विचार बोल्न पाइन्छ, विचार बोल्न पाइन्छ। त्योभन्दा अगाडि रवि लामिछानेमाथिको आक्रमण के हो? रवि लामिछानेमाथि जे गर्यो त्यो के भन्दाखेरि यो सरकारको भन्दा, कम्युनिस्ट पार्टीको सरकारभन्दा अर्को विचार बोल्न पाइँदैन, भय र त्रासदीको शासन गर्न चाहनुहुन्छ उहाँहरूले। मैले एउटा कुरा यो भन्दाखेरि यसलाई मैले लामो व्याख्या गर्नु परेन, अघि नै पनि नागरिक हक अधिकारको बारेमा लामो कुरा साथीहरूले गर्नुभएको छ, आजको छलफलको मूल विषय पनि त्यही हो। तर मैले एउटा थप कुरा तपाईँहरूसँग के गर्न चाहन्छु भने आज हामीले स्वीकार गर्नुपर्छ, हामी काङ्ग्रेसका नेता हौँ, हामीले असाध्यै ठुलो निराशा छ कम्युनिस्ट पार्टीका प्रति। आम जनता खोजिरहेछ कसरी मुक्ति पाउने भनेर, जनताले बुझाएको छ कि भन्दाखेरि त्रासदी र भएको एउटा मात्रै पार्टीको शासन गराउने बाटोमा अब लोकतान्त्रिक विधिबाट छानिएको कम्युनिस्ट सरकार होइन, यसलाई कम्युनिस्ट राज्य सत्ताका रूपमा रूपान्तरित गर्ने प्रयत्नमा लाग्नु भएको छ। उहाँहरूका प्रशिक्षण त्यही खाले भइरहेछन्, देशभरि त्यही तरिकाले उहाँहरू हिँड्नुभएको छ, प्रशासन त्यही तरिकाले चलाएको छ। आजको गृह प्रशासन अपराधीको नाइके बनाएको छ। भएका घटनाहरू गृह प्रशासनबाट भएन। सर्लाहीको घटना एउटा सामान्य अबोध बालक डुबेर मर्दाखेरि त्यसलाई न्याय चाहियो, त्यसको परिवारलाई न्याय चाहियो भन्दाखेरि जनताले शान्तिपूर्ण प्रदर्शन गर्दाखेरि तिनीहरूमाथि आक्रमण भयो, गोली चल्यो, अर्को मान्छेको मृत्यु भयो। त्यति मात्रै होइन, विप्लवको हिंसा गलत छ, हामीले प्रचण्डलाई पनि हिंसा छोडेर शान्तिको बाटोमा लिएर आएका हौँ। यो कम्युनिस्ट शासन, माओवादी शासनको सट्टा लोकतान्त्रिक शासनका लागि प्रचण्ड गिरिजाप्रसाद कोइरालाले राजनीतिको मूलधारमा लिएर आउनुभयो। यो मूलधार शान्तिको हो, अहिंसाको हो, लोकतन्त्रको हो, गणतन्त्रको हो, सङ्घीयताको, त्यो मूलधारमा गिरिजाप्रसाद कोइरालाले लिएर आउनुभयो। त्यो मूलधार बाहेक अर्को बाटोमा जाने प्रचण्ड हाम्रा लागि विपक्षको नेताका रूपमा पनि स्वीकार्य छैनन्। हामीलाई विपक्षको नेताका रूपमा प्रचण्डलाई सम्मान गर्न चाहन्छौँ, तर शान्ति र लोकतन्त्रको मूलधारबाट उभिनुपर्छ। हिजोको माओवादी शैलीमा उहाँका कार्यकर्ताहरू परिचालित हुन सक्दैनन्। केपी शर्मा ओलीले हिजो सङ्घर्ष गर्नुभयो, सम्मान छ प्रधानमन्त्रीका प्रति, जेल जीवन बिताएको मानिस हो, हाम्रो यहाँसम्मको लोकतान्त्रिक यात्रामा उहाँको योगदान छ। तर योगदान छ भनेर आज मुलुकलाई संविधानको ठिक्क विपरीत परिचालन गर्न पाइँदैन। आज गणतन्त्रको बारेमा सबैभन्दा ठुलो गणतन्त्रको उपहास कसरी भएको छ भन्दाखेरि उहाँको गतिविधिबाट भएको छ। उहाँले जसरी राष्ट्र प्रमुखलाई जसरी के अरे परिचालन भएको छ, सरकारले जुन किसिमका सुविधाहरू र राष्ट्रपतिलाई जुन किसिमले अगाडि बढाउन खोजेको छ, मान्छे भन्दैछ हिजो नारायणहिटीबाट राजतन्त्र विदा गऱ्यौँ, अर्को महारानी बनाउनका लागि होइन, गणतन्त्रमा नयाँ कम्युनिस्ट महारानी बनाउन गराएन। आम जनताका बिचमा गणतन्त्रका बारेमा सबैभन्दा वितृष्णा फैलाउने, सङ्घीयताको बारेमा वितृष्णा फैलाउने, आज तलका सरकारहरूले काम गर्दैनन्, माथिको सरकारले सबै काम गर्नु पर्यो भने यसरी संविधान लामो सङ्घर्षबाट बनेको जनताको संविधानका एक एकवटा कुरा, मूल कुराहरूमाथि सबैभन्दा ठुलो निराशा सृजना गर्ने कम्युनिस्ट पार्टीप्रति निराशा छ त त्यो निराशालाई मैले भन्नुपर्छ, हामीहरू नेपाली काङ्ग्रेसले जनताको भरोसा जित्न सकेनौँ भने हेर्नुहोस्, हाम्रो सबैभन्दा ठुलो निधि, हाम्रो सम्पत्ति के हो भन्दाखेरि यत्रो ठुलो प्रतिकूलताका बावजुद काङ्ग्रेसले 36% मत पायो अहिले पनि। यसकारण पायो कि लोकतन्त्रवादी, हामीलाई मत दिने मानिस छ, अर्को विकल्प छैन। तर सदैव अर्को विकल्प छैन भनेर मात्रै काङ्ग्रेस सिक्न सक्दैन। काङ्ग्रेस जनताको भरोसाको काङ्ग्रेस बनाउन सकेन भने आजको चुनौती हामीले सामना गर्न सक्दैनौँ। हामीले जनतासँग विश्वास आर्जन गर्न सक्नुपर्छ। काङ्ग्रेस पार्टीको आजको रूपान्तरणको मूल एजेन्डा पनि त्यो हो। त्यो गर्न सकेनौँ भने समयले काङ्ग्रेसलाई पर्खँदैन। आज मैले आम दिदीबहिनी दाजुभाइहरूसँग, तपाईँहरू मार्फत सञ्चार जगतसँग, नागरिक समाजसँग अनुरोध गर्ने के हो भन्दाखेरि आजको दिनमा एउटा सत्याग्रही जसरी देशभरि संविधानले दिएको अधिकार, अभिव्यक्तिको स्वतन्त्रता, नागरिकका हक अधिकारहरू, मौलिक हक अधिकार, मानव अधिकारहरू, आवत जावत हिन्डुल गर्न सक्ने स्वतन्त्रताहरू, पूर्ण प्रेस स्वतन्त्रता, यी सब बेसिक फन्डामेन्टल भ्यालुजका लागि हामीहरू ठिङ्ग उभिन तयार हुनुपर्छ, सत्याग्रहीको रूपमा उभिन तयार हुनुपर्छ। त्यो बाटोबाट मात्रै संविधान जोगिन्छ। आज यो संविधानमा, लोकतन्त्रमा कहीँबाट खतरा छ भने अहिले यही सरकारको अधिनायकवादी शैलीबाट खतरा छ, अर्को कुनै ठाउँबाट खतरा छैन। अरू सानातिना भुरे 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 टाकुरेहरू के अरे शासन चलाउनेहरू चाहनेहरूले यो गणतन्त्रलाई, सङ्घीयतालाई, लोकतन्त्रलाई अर्को ठाउँमा अर्को ट्र्याकमा धकेल्न सक्दैनन्। यसलाई सिस्टमेटिक रूपमा, प्रणालीगत रूपमा, नियोजित रूपमा यो सरकार संविधानलाई मास्ने, लोकतन्त्रलाई मास्ने र कम्युनिस्ट राज्य सत्ता स्थापना गर्ने बाटो मिलाएको छ। त्यसमा काङ्ग्रेसले जनताको भरोसा जित्नुपर्छ। त्यति मात्रै होइन, आम नागरिकको बिचमा हिंसाको बाटो होइन, हाम्रो नेताहरूले देखा अहिंसाको शान्तिको बाटोबाट सत्याग्रहीको रूपमा आम नागरिक उभिने बाटो बनाउनुपर्छ। आम जनताको समर्थनको काङ्ग्रेसले मात्रै आजको चुनौती सामना गर्न सक्छ। यो मिनेन्द्र रिजालमाथिको आक्रमण होइन। एउटा व्यक्ति मैले के पो बिगार्न सक्थेँ यत्रो ठुलो, यत्रो बलशाली सरकारको, म माथिको आक्रमण होइन। तर कोही पनि मानिस जसले पार्टीको गतिविधि, लोकतन्त्रको गतिविधि, संविधानको बारेमा के अरे आस्थाको कुरा गर्दै हिँड्छ, त्यस्ता मानिस हिन्डुल गर्न पाइँदैन। त्यो मान्छे जोसुकै होस्, जुनसुकै पार्टीको होस्, जुनसुकै विचारको होस्, स्वतन्त्रपूर्वक नागरिक हिँड्न पाउँदैन भन्ने सन्देश हो। त्यसैले एक ठाउँमा उभ्यौँ, नागरिक स्वतन्त्रता आज चुनौतीमा छ, त्यो सामना गर्ने एक ठाउँमा उभ्यौँ। यसका लागि आम नागरिकको बिचमा काङ्ग्रेस भनेको आम जनताको पार्टी हो। काङ्ग्रेस भनेको सीमित कार्यकर्ताको पार्टी होइन, आम जनताको पार्टी हो। काङ्ग्रेसले अबका दिनमा आम जनताको पार्टीका रूपमा आफूलाई उभ्याउन सक्नुपर्छ। त्यो हामीले सिक्ने कुरा हो। तपाईँहरूसँग आग्रह छ, अब आम नागरिक उभिने बेला आएको छ, शान्तिको पक्षमा, लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा। त्यही अनुरोध गर्दै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल। फेरि पनि मैले आभार व्यक्त गर्दछु कार्यक्रममा।
विश्लेषण, समीक्षा र यसमा रहेका अन्तरङ्ग कमजोरीहरूलाई उजागर गर्नुपर्ने हाम्रो दायित्वै थियो। त्यो दायित्वको काम चाहिँ नि प्रेस युनियन काठमाडौँले पुरा गरेको छ।
र ताराजीले त्यसलाई अत्यन्त विहङ्गम विश्लेषण र समीक्षा गरेर प्रस्तुत गर्नुभएको छ। म त्यतातिर अत्यन्त गहिरेर जाने न मसँग, हामीसँग समय छ, हामी दुइटै 11 बजे एउटा मिटिङमा पुग्नुपर्ने। तर कुरा चाहिँ के हो भने यी सम्पूर्ण चिजको बावजुद हामीहरूको त्यो बेलाको वस्तुगत बाध्यता चाहिँ जुन थियो त्यो अलिकति त मभन्दा अगाडि साथीहरूले भनिसक्नु भएको छ। र यसमा चाहिँ म फेरि के भन्छु भने politics is a art of possibility, राजनीति भने सम्भाव्यताको खेल हो। जति सम्भव हुनसक्छ त्यसलाई पूँजीकृत गर्दै त्योभन्दा अगाडि फड्को मार्ने राजनीतिक प्रक्रियामा हामीहरू संविधान निर्माणको जो दायित्व बोकेर बसेका छौँ, त्यो संविधान निर्माणका प्रक्रियामा त्यहाँ जे जति उल्लेख गरिएका छ त्यो हाम्रो मात्रै धारणा होइन। हामीले त्यसलाई साझा बनाउनु खोज्दाखेरि लामो हिंसात्मक द्वन्द्वबाट लोकतान्त्रिकरणको प्रक्रियामा माओवादीलाई ल्याउन खोज्दाखेरि यी विभिन्न ढङ्गले हामीले धेरै ठाउँमा धेरै सम्झौता गरेका छौँ। तर त्यसको बावजुद पनि म ताराजीलाई चाहिँ म आफै पनि त्यो बेलाको राजनीतिक संवाद सहमति समितिमा थिएँ। हामीले अन्तिम बेलासम्म अत्यन्त ठुलो सङ्घर्ष प्रेस स्वतन्त्रताको निम्ति गरेका छौँ र त्यही प्रेस स्वतन्त्रताको निम्ति गरिएको सङ्घर्षको फलस्वरूप नै प्रस्तावनामा जसरी लोकतन्त्रका आधारभूत सिद्धान्तको रूपमा स्वीकृत गरिने विधिको शासन, लोकतान्त्रिक प्रतिस्पर्धात्मक बहुदलीय शासन पद्धति, आवधिक निर्वाचन, नागरिक अधिकार र स्वतन्त्र न्यायपालिकालाई चाहिँ प्रस्तावनामा व्यवस्था गरेका छौँ। त्यसै गरी हामीले पूर्ण प्रेस स्वतन्त्रतालाई प्रस्तावनामै व्यवस्था गरेका छौँ। र एउटा कुरा चाहिँ के छ भने धेरै बुद्धान र विद्वान बुद्धिजीवी पत्रकार साथीहरू हुनुहुन्छ, संविधानको प्रस्तावना भने संविधानका धाराहरूमा उल्लेख भन्दा पनि महत्त्वपूर्ण हो। Preamble of the constitution is the peeping center of the constitution. त्यसले नै सम्पूर्ण त्यो देशको राज्य पद्धति कतातिर उन्मुख छ भन्ने कुरा यो उसले नै दिन्छ, प्रियाम्बलले नै। त प्रियाम्बलमै हामीले पूर्ण प्रेस स्वतन्त्रताको अरू जसरी आवधिक निर्वाचनदेखि लोकतन्त्रका मौलिक अवधारणाहरूलाई समावेश गरेका छौँ, त्यसै गरी त्यसलाई पनि समावेश गरेका छौँ। अब संविधान भनेको कुरा समय सापेक्ष त्यसलाई चाहिँ निरन्तर सुधार गर्दै जाने प्रक्रिया एउटा छ, त्यो प्रक्रियामा त हामी अगाडि बढ्दै जाने नै हो। तर त्यसको बावजुद पनि एउटा कुरा चाहिँ म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने हतियार आफै खराब होइन, हतियारले आत्मरक्षा पनि गर्न सक्छ, अरूको पनि रक्षा गर्न सक्छ। तर दुर्जनको हातमा हतियार पर्यो भने त्यो हतियार विध्वंसको कारण बन्न सक्छ, हतियार आतङ्क अराजकताको कारण बन्न सक्छ। अहिले भएको मुख्य कुरा चाहिँ त्यही हो। किनभनेदेखि यो लोकतान्त्रिक संविधानका आधारभूत मौलिकता र सिद्धान्तलाई सञ्चालन गर्ने को छ भनेदेखि जो पटक्कै लोकतान्त्रिक पद्धतिमा विश्वास गर्दैन, जसको जरो गिलो र उद्गम स्थल चाहिँ नि एक दलीय सर्वहारा अधिनायकवादी कम्युनिस्ट पद्धतिमा विश्वास गर्नेहरूको जमघट छ। उनीहरू सम्पूर्ण रूपबाट यो देशको संवैधानिक ढाँचालाई चाहिँ नि तोड मरोड गर्दै एक दलीय कम्युनिस्ट पद्धतितिर उन्मुख हुने प्रक्रिया चाहिँ नि जबरजस्त रूपबाट एकपछि अर्को गरेर सुरु भएको छ। त्यो एकपछि अर्कोको सुरुवात प्रधानमन्त्रीजी जुन दिन शपथ ग्रहण गर्नुभयो, एउटा कुरा त भन्ने हो भने सबभन्दा पहिलो कुरा त समय अत्यन्त अभाव छ, संविधानबाट लोकतन्त्रमा खास गरेर संसदीय व्यवस्थामा राज्यको अथवा कार्यपालिकाको निर्माता पनि संसद हो, निर्देशक पनि संसद हो, विध्वंसक पनि संसद हो। उसले तिनटै कुरा गर्न सक्छ, सरकार परिवर्तनसम्म गर्न सक्छ। तर यो देशमा संसदीय लोकतन्त्र भन्दा भन्दै संसदले पूर्णता नपाइकन, संसदकै बैठक नबसिकन प्रधानमन्त्री हुनुभएको छ। हामीले यसलाई कतिको केलायौँ, कतिको केलाएनौँ, काङ्ग्रेसले पनि यसलाई कतिको केलायौँ, त्यो एउटा भिन्दै पक्ष। त्यति मात्रै होइन, अघि नै यहाँ साथीहरूले उठाउनु भयो, त्यो संविधानमा बडो प्रष्ट रूपबाट छ। हामीले त भन्यौँ पनि कि मधेसी फोरमलाई देऊ अथवा कुनैलाई देऊ, तर एउटै पार्टीको दुईटा सभामुख र उपसभामुख, अध्यक्ष र उपाध्यक्ष नहुने संसद सचिवालयलाई पारदर्शी र निष्पक्ष बनाउने दृष्टिकोणले संविधानमा जुन उल्लेख गरिएको छ त्यसलाई चाहिँ बलजफ्ती रूपबाट अपहरण गर्यो। त्यति मात्रै होइन, एकपछि अर्को गरेर प्रधानमन्त्रीले मन्त्री परिषद गठन हुनुभन्दा अगाडि राज्यका सम्पूर्ण महत्त्वपूर्ण अङ्गहरू आफ्नो भित्र केन्द्रित गर्ने र शक्ति पृथकीकरण अथवा शक्तिलाई विनियोजन गरेर गाउँ स्तरसम्म पुर्याउने सङ्घीयताको साधन र शक्ति स्रोतलाई चाहिँ नि गाउँ स्तरसम्म पुर्याउने जुन संविधानको मर्म हो, त्यसको ठिक विपरीत शक्तिलाई सम्पूर्ण रूपबाट केन्द्रीकरण गर्ने प्रक्रियामा सरकार लागेको छ। त्यसकारण यो संविधान सरकार जो चलाइरहेछ त्यसको अघिल्तिर चाहिँ के भएको छ भने यो बाँदरको हातमा नरिवल भएको छ। यो संविधानै सबै खराब होइन, संविधानमा धेरै परिवर्तन गर्नुपर्ने आवश्यकता छ, त्यसमा मैले विमति जना होइन। यो संविधान अत्यन्त ठुलो आरोह अवरोहपछि झन्डै 72 वर्षको सङ्घर्षपछि, 65 वर्षको सङ्घर्षपछि 2007 सालमा नेपाली काङ्ग्रेसले संविधान सभाको जुन परिकल्पना गरेको थियो, 65 वर्षको अनेक आरोह अवरोहपछि हामीले 2072 प्राप्त गर्यौँ र अहिलेसम्म सम्पूर्ण संविधानहरू हामीले बक्सिसको रूपमा पायौँ। यो पहिलोचोटि नेपाली जनताले जनताको प्रतिनिधिले जनताको लागि बनाएको संविधानको रूपमा यो आएको छ। यसलाई सुरक्षण गर्नुपर्ने र यसमा देखिएका कमी र त्रुटिहरूलाई सुधार गर्नुपर्ने दायित्व सबभन्दा बढ्ता काङ्ग्रेसकै हो। र आज जुन विषय नागरिक अधिकारको कार्यान्वयन र संविधान भनेर यसलाई चाहिँ विश्लेषण र समीक्षा गर्ने काम गर्न थालेका छौँ, त्यो प्रारम्भ प्रेस युनियनले गर्यो, यो अत्यन्त राम्रो काम। यसलाई हामीले गम्भीर रूपबाट विश्लेषण गर्नुपर्ने आवश्यकता छ। मैले यो सरकारको सम्बन्धमा कहाँबाट सुरु गरेर कति भन्ने भन्ने थाहा छैन। एकपछि अर्को काण्डै काण्डले यो सरकार विभूषित भएको छ। देशका लोकतान्त्रिक मान्यता र आधारभूत सिद्धान्तलाई एकपछि अर्को गरेर प्रहार गर्दै यसलाई समाप्त गर्ने दिशामा यो सरकार उन्मुख छ। भ्रष्टाचारको कहाली लाग्दो दलदलमा यो सरकार फसेको छ अनि भ्रष्टाचारमा शून्य सहनशीलताका कुरा निरन्तर रूपबाट आइरहेको छ। चाहे 33 केजी सुनको कुरा गर्नुहोस्, चाहे व्हाइट बडी काण्डको कुरा गर्नुहोस्, चाहे एनसेलको करछलीको काण्डको कुरा गर्नुहोस्, चाहे चाहिँ नि 4G वाला चाहिँ नि नेपाल टेलिकममा भएको घोटालाका कुरा गर्नुहोस्, चाहे बुढी गण्डकीदेखि विभिन्न सरकारी र सार्वजनिक जग्गाहरू अपचलनका जति कुरा छन् तिनमा सम्पूर्ण रूपबाट यिनीहरू आफै संलग्न छन्। तर बीचबीचमा चाहिँ के छ भने काङ्ग्रेसको नाम तेर्स्याइदिएर काङ्ग्रेसको नेताहरूलाई तेर्स्याएर चाहिँ नि त्यसबाट उम्किने र जनतालाई भ्रम पार्ने कोसिस गर्ने। आज यो अत्यन्त महत्त्वपूर्ण, गुणात्मक दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण भेलाको रूपमा हामी यहाँ उपस्थित छौँ। म चुनौती दिन चाहन्छु सरकारलाई, जो जसको नाम भए पनि यदि विरोधीहरूकै संलग्न छन् भने त्यो सत्ता पक्षको निम्ति अझ सबभन्दा ठुलो फाइदा हुन्छ। कारवाही गरेर जनताको अघिल्तिर नङ्ग्याउ तागत छ र तिमी भ्रष्टाचार विहीन समाज चाहन्छौ, तर होइन, किनभने उनीहरू आफै मुसिएका छन्। वाइट बडी काण्डमा हाम्रो सभापतिको नाम धेरै ठान्थे, तर सभापतिले संसदमा पनि बोल्नुभयो, हाम्रो केन्द्रीय कार्य समितिमा पनि त्यो पारित भएको छ, हाम्रो महासमितिमा पनि त्यो पारित भएको छ र भर्खरै केन्द्रीय कार्य समितिमा नि होइन त्यसको सम्बन्धको कारवाही होस्, हाम्रो काहीँ कसै कसै कुनै साथीको संलग्न छैन, तर त्यो गर्दैन। भ्रष्टाचारको एकपछि अर्को कहाली लाग्दो गर्तमा चाहिँ सरकार फसेको छ भनेदेखि लोकतन्त्रका आधारभूत मान्यताहरू, चाहे शैक्षिक क्षेत्रमा होस्, चाहे नागरिक अधिकारका क्षेत्रमा होस्, एकपछि अर्को यति धेरै हमलाहरू भएका छन्। प्राज्ञिक स्वतन्त्रता लोकतन्त्रको सबभन्दा आधारभूत सिद्धान्त हो। त्यो प्राज्ञिक स्वतन्त्रतामाथि सोझै हस्तक्षेप गरेर संस्कृत विश्वविद्यालयको उपकुलपतिलाई एयरपोर्टबाट सिधै पक्रेर लिएर गएर प्रधानमन्त्री निवासलाई बन्दी गृहको रूपमा परिणत गरियो र अनि पछि छाडियो।
त्यो होइन, सबै करिकुलम चेन्ज भइसक्यो, काङ्ग्रेसलाई थाहै छैन। हामी कक्षादेखि एमएसम्मको सबै करिकुलम चेन्ज भइसक्यो,
एकपछि अर्को गरेर आधारभूत अहिले तपाईँहरू चाहिँ नि तपाईँहरूलाई सबैलाई थाहा छ, तपाईँहरू सङ्घर्ष र आन्दोलनमा हुनुहुन्छ र तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, नेपाली काँग्रेस जहिले पनि पत्रकारहरूका स्वतन्त्रताको आन्दोलनमा संलग्न रहन्छ, रहेको थियो र फेरि पनि तपाईँहरूको साथमा रहन्छ।
पाठ्यक्रमहरू चेन्ज भइसक्यो। फोकस गर्नुहुन्छ कहाँ कहाँ भएको छ, काङ्ग्रेस नरहेको छैन।
किनभने हामीलाई राम्रोसँग थाहा छ, जुन दिन पत्रकारिता क्षेत्रमा कलममाथि प्रतिबन्ध हुन्छ त्यो दिन त्यसपछि हाम्रा मुखहरूमाथि प्रतिबन्ध हुन्छ अनि त्यसपछि निरङ्कुश र एकदलीय शासनको नियन्त्रणमा देश जान्छ।
हामी निरन्तर रूपबाट, मलाई थाहा छ, म काठमाडौँ उपत्यका सङ्घर्ष समितिको 62-63को आन्दोलनको संयोजक, यहीँमध्ये कति पत्रकार हुनुहोला, एकजना ताराजी म यहाँ अघिल्तिर देखिरहेको छु। हामीहरू चाहिँ नि बानेश्वरा जुलुस गरिरहेको थियौँ, उहाँहरू निषेचित क्षेत्र तोडेर रत्न पार्कमा गरेर राख्नु भएको थियो। अनि उहाँले बिहान एक दिन सबेरै उठेर ए काठमाडौँ उपत्यकाको संयोजक दाई, तपाईँहरू त्यही बानेश्वरा अल्मली नै के अरे रत्न पार्क आउन नसक्ने भन्ने अत्यन्त ठुलो योगदान छ र तपाईँहरूको योगदानलाई चाहिँ कसैले पनि बिर्सिन सक्दैन। त्यस कारणले पत्रकारिता क्षेत्रमा माथिको हस्तक्षेपलाई हामीले गम्भीर रूपमा लिएकै छौँ। अहिले चाहे चाहिँ आम सञ्चार विधेयक होस्, चाहे मिडिया काउन्सिल सम्बन्धी विधेयक होस्, म संसदमा त छैन तर जबरजस्त रूपबाट संसदमा यी कुराहरू उठेकै छन् र हाम्रो तपाईँहरूसँग चाहिँ नि सम्पूर्ण रूपबाट प्रतिबद्धता रहन्छ। यी भन्दा पनि मैले अझ महत्त्वपूर्ण दृष्टिकोणले चाहिँ एउटा हेरेँ, नेपाल कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टीको भ्रातृत्व सम्बन्ध थापनाको सिलसिलामा म सिपिएनको विचारहरूको अध्ययन गरेँ र त्यसमध्ये आधारभूत सिद्धान्त मध्ये 14 बुँदामा 11औं बुँदा के भनेको छ भने चिनिया कम्युनिस्ट पार्टीको नियन्त्रणमा सम्पूर्ण रूपबाट सेना रहने उहाँको एउटा मौलिक विचार हो। त्यही विचारबाट प्रभावित भएर अहिले नेपाली सेनामाथि नै नियन्त्रणका जबरजस्त प्रयासहरू भएको छ। राष्ट्रिय सेना जो हाम्रो अत्यन्त एउटा गौरवशाली लामो इतिहास बोकेर आएको सेना हो, अहिले हामीसँग भएको सुरक्षा परिषदको, राष्ट्रिय सुरक्षा परिषदको व्यवस्थापनमा प्रधानमन्त्री संयोजक वा अध्यक्ष, अर्थमन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, रक्षा मन्त्री 4जना सदस्य, मुख्य सचिव सदस्य 5जना अनि प्रधान सेनापति त्यसको सदस्य हुनुहुन्छ। अब अहिले घुमाएर चाहिँ के छ भनेदेखि मन्त्री परिषदबाटै सेना विशेष परिस्थितिमा राष्ट्रिय सुरक्षा परिषद बस्न नसक्ने अवस्थामा मन्त्री परिषदले नै सेना परिचालनको निर्णय गर्न सक्ने भने के भने सम्पूर्ण त्यो सुरक्षा परिषदका सबै चाहिँ जम्मा हुन सक्ने, एउटा प्रधान सेनापति उपस्थित हुन नसक्ने स्थिति कस्तो बन्छ? के उद्देश्यबाट गरिएको हो भने यो दुई तिहाईको दम्बबाट यो देशलाई एकदलीय शासन पद्धतिमा लिएर जाने जो गम्भीर रूपको षड्यन्त्र छ, त्यही षड्यन्त्रको स्वरूप यो राष्ट्रिय सुरक्षा परिषद विधेयकमा परिवर्तन गर्न खोजिएको छ। चाहे गुठी विधेयक भन्नुहोस्, चाहे मानवाधिकार सम्बन्धी विधेयक भन्नुहोस्, मानवाधिकार सम्बन्धी विधेयकमा मानवाधिकार आयोगलाई मुद्दा नचलाउने गरेर जो नियन्त्रण गर्ने एटर्नी जनरलको सल्लाह सुझाव लिनुपर्ने, निर्देशन लिनुपर्ने बनाइएको छ, त्यो मानवाधिकारलाई नियन्त्रण गर्ने प्रयत्न हो। र अहिले सङ्क्रमणकालीन न्यायको सम्बन्धमा विश्वका चारवटा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाहरूले यसको विरोधमा बोले नेपालमा भइरहेको छ। युको 9 देशहरूको स्टेटमेन्ट आयो, त्यो मात्रै होइन, भर्खरै केही दिन अगाडि संयुक्त राष्ट्रसङ्घको बैठकमा पनि सङ्क्रमणकालीन न्यायको विषयमा कुरा चल्यो। तर
लेख भनेर बीपी कोइरालाले 15 सालमा 300 रुपियाँ मासिक दिएर पत्रकारलाई बोलाएर भने कि यो सरकारले जे जे गल्ती काम गरेको छ त्यसको बारेमा तिमी लेख। कारण के छ भने त्यो बेला दुई तिहाईको सरकार थियो, प्रतिपक्ष कमजोर थियो, कसैको हिम्मत पनि थिएन त्यहाँ बोल्ने। तसर्थ त्यो पत्रकारलाई बोलाएर उहाँले भन्नुभयो ल तिमी लेख भनेर। आजको अवस्था उल्टै छ। ओलीज्यूले पत्रकारहरूमाथि दमन गरेका छन्, तपाईहरूको हक हित र अधिकारको माथि नियन्त्रण गर्न खोजेको छ। यो पनि दुई तिहाईकै सरकार हो। कस्तो उल्टो दुइटैको चरित्र हेर्नुहोस्, बीपी कोइरालाको चरित्र र ओलीज्यूको चरित्र दुइटै उल्टो छन्। तसर्थ हामीले आज यो मिटिङमा म के भन्न चाहन्छु भने पत्रकारहरूको दायित्व हुन्छ, उनीहरूले आफ्नो अधिकारहरूलाई खोसिनबाट बच्नुपर्छ। र जनताको जुन अधिकार छ त्यो सुरक्षित नै रहनुपर्छ। 70 वर्षपछि संविधान आयो 2072 सालमा। त्यो संविधानको रक्षा गर्ने नेपाली काँग्रेस लगायतका अरू पार्टीहरू पनि छन्, यसको रक्षा हामीले गर्नुपर्छ। केही त्रुटिहरू छन्, यो पर्फेक्ट संविधान होइन, त्यो त्रुटिहरूलाई सच्याउँदै हामी अगाडि जानुपर्छ भन्ने मलाई लागेको छ। अब भर्खरै हाम्रो सभामुखको माथि एउटा आरोप लागेको छ। त्यो आरोपको बारेमा हुन त त्यो आरोप मात्रै होला, त्यसको माथि छानबिन भएर हामीले एउटा निर्णय गर्नुपर्छ। निष्पक्ष किसिमले छानबिन होस्। उहाँको रेपको जुन चार्ज उहाँको माथि लागेको छ सभामुखको, यो अत्यन्त गम्भीर मुद्दा हो। यसमा चाहिँ नि निष्पक्ष छानबिन भएर र अर्को कुरो, यो निष्कासित पत्रकारहरूलाई पुनर्बहाली गर्नुपर्छ। 3जना पत्रकारहरू जो निस्किया छन् त्यसको लागि नेपाली कङ्ग्रेसले पनि पहल गर्छ, तपाईँहरू पनि आफ्नो ठाउँबाट पहल गर्नुहोला। निष्कासित पत्रकारहरूलाई पुनर्बहाली गर्नुपर्छ। यो मिडियालाई नियन्त्रण गर्ने नीति जुन देखिएको छ यो अत्यन्त गम्भीर इस्यु हो। पत्रकारिता जगत स्वतन्त्र हुनुपर्छ। कुनै पनि राष्ट्रमा कोही विदेशी पाहुना आउँदाखेरि उनले त्यही सोध्छन् कि पत्रकारिताको अवस्था के छ तिम्रो राष्ट्रमा, स्वतन्त्र पत्रकारिता छ कि छैन। जस्तो स्वतन्त्र न्यायालय हो त्यस्तै स्वतन्त्र पत्रकारिता पनि हो। र पत्रकारिता जगतलाई यसरी हस्तक्षेप गरेर नियन्त्रण गर्न खोजेको खण्डमा यो हामीले यसको विरोध गर्नुपर्छ। किनभने राष्ट्रको एउटा मापदण्ड भनेको पत्रकारहरूको स्वतन्त्रता पनि हो। पत्रकारहरू स्वतन्त्र नभइसकेपछि त्यो त अनि त बोलपत्र बोलाए भइहाल्यो नि, सरकारले आफ्नो लेखाउन चाहन्छ भनेर। तर स्वतन्त्र जबसम्म के भन्छन् जनता स्वतन्त्र हुँदैन, त्यो स्वतन्त्रता, जनताको स्वतन्त्रता गाँसिएको छ पत्रकारिताको स्वतन्त्रतासित पनि। नेपाली कङ्ग्रेसको चार तारामा एउटा तारा वाक्य स्वतन्त्रताको तारा हो। त्यो वाक्य स्वतन्त्रता खोस्टिन पाइँदैन, त्यो आधारभूत आवश्यकता हो। तसर्थ र अन्तमा यो हाम्रो दसैँ, तिहार र छठको शुभकामना तपाईँलाई दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।